पातलो छेर्छ, पानी जस्तो, आउँ मासी जस्तो, रगत मासी जस्तो, गाईको गोबर जस्तो गोब्र्याउँछ, बड्कौलामा भातको सिता जस्तो देखिन्छ। जतिसुकै दबाई खुवाए पनि निको हुँदैन। अन्तिममा एकदमै कमजोरी हुन्छ, जिङरिङ्ग पर्छ, दाना पानी कम खान्छ, च्यापु सुनिन्छ र मृत्यु समेत हुन्छ। बाख्रा पालनमा तपाईँले लामो समयदेखि यो प्रकारको समस्याहरू झेलिरहेको हुनसक्छ। कतै तपाईँले पालेको बाख्रामा पनि यो समस्या त छैन। तपाईँले पालेको गोठका बाख्राहरू पनि विशेष गरी वैशाख जेठबाट भदौ असोजसम्ममा मरिरहेका त छैन। यदि तपाईँमा पनि यो समस्या छ भने आजको भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आज विशेष गरी बाख्राहरूले छेर्ने कारण, यसको लक्षण र लक्षण अनुसार तपाईँले घरमै गर्न सक्ने औषधि उपचार र घरकै औषधि उपचारले नभएको खण्डमा के गर्न सकिन्छ त आजको भिडियोमा जानकारी लिनेछौँ। बाख्राले छेर्नुका कारणहरू विषाणु, जीवाणु, फङ्गस, परजीवी, प्रोटोजोआ, दाना पानी हैन, घाँस दाना पानी र वातावरणीय प्रभावको कारणले बाख्राहरूले छेर्न सक्छन्। यो सबै कारणहरूका आफ्ना आफ्ना लक्षण हुन्छन्। तपाईँले बुझ्नुपर्ने के हो त भन्दा, जस्तो मान्नु अहिले तपाईँले पालेको बाख्राले गाईको गोबर जस्तो गोब्र्याउँछ, बड्कौलामा सेतो भातको सिता जस्तो देखिन्छ, बड्कौला झुन्डिएर आउँछ। यो प्रकारको लक्षण चाहिँ प्राय जसो के कारणले हुन्छ त भन्दा आन्तरिक परजीवीको कारणले हुन्छ, दोस्रो चाहिँ दाना पानीको कारणले हुन्छ, वातावरणीय प्रभावको कारणले पनि हुनसक्छ। अब अन्य अरू कारण जस्तो भाइरस भनेको विषाणु, जीवाणु, फङ्गस, प्रोटोजोआको कारणले चाहिँ एकदम पातलो सुटिङ डाईरिया जस्तो हुनसक्छ। यो दुई प्रकारको लक्षण तपाईँले छुट्याउनु पर्यो। यदि तपाईँले अन्न जस्तो भात उब्रेको छ, धेरै भात खुवाउनु भएको छ, बाख्राले पचाउन सकेन भने गाईको गोबर जस्तो लितिक लितिक गोब्र्याउँछ हैन। यदि नाम्ले जुकाले ग्रस्त बनाएको छ, तपाईँले नाम्ले जुकाको औषधि खुवाउनु भएको छैन भने बड्कौलामा भातको सिता जस्तो लक्षणहरू देखिन्छ र ठ्याक्कै गाईको गोबर जस्तो हुन्छ। कहिलेकाहीँ चाहिँ तुरुङ्ग यसरी झुन्डिएर चाहिँ बड्कौलाहरू आउँछ। अब भाइरसबाट लाग्ने सङ्क्रामक रोगहरू उदाहरणको लागि पिपिआर, त्यसमा एकदम सुटिङ डाईरिया हुन्छ, एकदम पातलो छेर्छ हैन, पुरै चाहिँ पछाडिको भागहरू भिजेको हुन्छ। एक दुईचोटि छेर्दैखेरि बाख्राहरू एकदमै विकनेस हुन्छन्, कमजोरी हुन्छन् र समयमा उपचार पाएनन् भने मर्न सक्छन्। वैशाख जेठदेखि भदौ असोजसम्म चाहिँ विशेष गरी तपाईँ हामीहरूले पानीमा उम्रेको अथवा प्लटिङ गरेको, पानी जमेको ठाउँमा उम्रिने यो लक्षणहरूलाई तपाईँले पहिचान गरेर पशु स्वास्थ्य प्राविधिक, पशु चिकित्सकको सल्लाह अनुसार औषधि उपचार गर्नुपर्ने हुन्छ। तपाईँलाई अब मैले यहाँनिर के भन्छु त भन्दा, जस्तो सङ्क्रामक रोग विरुद्धको खोपहरू निःशुल्क रूपमा पशुपक्षी तथा मत्स्य विकास शाखाहरू तपाईँको गाउँपालिका, नगरपालिकामा भएको होइन, पशु सेवा विज्ञ केन्द्रहरूले निःशुल्क रूपमा प्रोभाइड गर्ने अथवा लगाउने सङ्क्रामक रोग विरुद्धको खोपहरू चाहिँ तपाईँले अनिवार्य लगाउनुपर्छ होइन, तपाईँले यो लाउनु पर्यो। र दोस्रो चाहिँ तपाईँले बाख्राको पाठापाठीहरू जन्मिन्छ, जन्मेको पहिलो पटक चाहिँ जन्मेको सानो पाठापाठीहरूलाई 15 देखि 22 दिन महिना दिनभित्रमा अनिवार्य रूपमा जुकाको दबाई खुवाउनुहोस् होइन, जुकाको दबाई खुवाउनुहोस्। दोस्रो महिनामा पनि तपाईँले के गर्नुहोस्, जुकाको दबाई दोहोऱ्याउनुहोस्। तेस्रो महिनामा खुवाउनुहोस् र 3-4 महिनामा, प्रत्येक 3-4 महिनामा बाख्रालाई आन्तरिक परजीवीको औषधिहरू खुवाउनुहोस्। किनभने लगभग 70-75% बाख्राहरू चाहिँ आन्तरिक परजीवीको कारणले सङ्क्रमित हुने गर्छन् र त्यसको कारणले पनि बाख्राहरूमा यो प्रकारको समस्याहरू देखिन्छ। यदि तपाईँले नियमित रूपमा नाम्ले जुकाको औषधि खुवाउनु भएको छैन भने पनि बाख्राहरू एनेमिक हुने होइन, रगतको कमी हुने, कमजोर भइराख्ने, जिङरिङ्ग पर्ने, दाना पानी नखाने, कहिलेकाहीँ गाईको गोबर जस्तो गोब्र्याउने, बड्कौला झुन्डेर आउने, भातको सिता जस्तो देखिने लक्षण चाहिँ के को कारणले हुन्छ त भन्दा आन्तरिक परजीवी नाम्ले जुका माटेहरूको कारणले हुनसक्छ। यो तपाईँले नियमित गर्नुभएको छ भने यसबाट तपाईँ बच्न सक्नुहुन्छ। अब दोस्रो, तपाईँले यदि अन्न दाना पानी धेरै खुवाउनु भएको छ, घाँस कलिलो दिनुभएको छ, जसलाई हामी फुड पोइजन भन्छौँ, त्यसको कारणले यदि तपाईँको बाख्राले गाईको गोबर जस्तो गोब्र्याउने, दाना पानी अलिक मन लगाएर नखाने, पेट अलिक ढुस्स भए जस्तो हुने, यस्तो लक्षण देखिएको छ भने सुरुमै तपाईँलाई त थाहा छ नि तपाईँले दिएको दाना पानीहरू होइन। यदि मैले भनेको लक्षण अनुसार यदि बाख्रामा समस्या देख्नुभयो भने तपाईँले घरमै भएको चियारङलाई अलिक कडा तितो हुने गरेर पकाउने, त्यसमा सखर मिसाएर खाना दिने होइन, जति उसले खान सक्छ बारम्बार तपाईँले त्यो दिन सक्नुहुन्छ तुरुन्तै तपाईँलाई थाहा भएपछि।
र दोस्रो चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा जस्तो ज्वानो तपाईँले मसला खाने ज्वानो राख्नु भएको छ, 1-2 चम्चा ज्वानो हाल्नुहोस् एक पावा पानीमा, 1 चम्चा जति बिरेनुन हाल्नुहोस्। बिरेनुन र ज्वानोलाई तपाईँले आधा घन्टा जति ढडियाएको जुन पानी हुन्छ त्यो पानी खुवाउनुहोस्। त्यो पानी खुवाउँदाखेरि पचाउनलाई सहयोग गर्छ, ग्यास छ भने ग्यास पनि निकाल्छ र यसले चाहिँ तपाईँको बाख्रालाई राहत प्रदान गर्छ। अर्को तपाईँले एउटा गर्न सक्नुहुन्छ, यदि ग्यास फर्म भएको छ, पेटमा ग्यास भएको छ, छाम्दा ड्याम ड्याम छ भने सुरुमा तपाईँले घरमै के गर्न सक्नुहुन्छ त भन्दा 2-3 चम्चा दहीमा 1-2 चम्चा ज्वानो हाल्नुहोस्, 15-20 मिनट ढड्याउनुहोस्, ढड्याएर त्यसलाई फिटेर के गर्नुहोस्, खुवाइदिनुहोस्। त्यसले पनि तपाईँको बाख्राहरूलाई चाहिँ त्यो खाना पचाउने कुरामा निकै ठुलो राहत पुर्याउँछ। अब यसले मात्रै नहुन सक्छ र तपाईँले यसले नहुने बित्तिकै चाहिँ तुरुन्तै तपाईँको पाएक पर्ने स्थानमा गएर पशु औषधालयमा पशु स्वास्थ्य प्राविधिक पशु चिकित्सकसँग सल्लाह गरेर तपाईँले प्रष्ट रूपमा भन्नुपर्छ, मैले यो चिजहरू खुवाएको थिएँ, यस्तो प्रकारको लक्षण देखाएको छ भन्नुभयो भने पचाउने खालको इन्जाइमहरू, भोक जगाउने खालको औषधिहरू खुवाएको खण्डमा चाहिँ यो समस्या हल हुन्छ। यदि तपाईँले यो अवस्थामा चाहिँ कुनै एन्टिबायोटिकहरू खुवाउनु भएको छ, त्यो छेर्न झन् रोक्ने काम गर्नुभएको छ भने चाहिँ बाख्रामा समस्या आउन सक्छ। त्यही भएर लक्षण अनुसारको उपचार हामीहरूले गर्नुपर्छ, हैन। अब तपाईँले अर्को चाहिँ के हो त भन्दा जस्तो प्रोटोजोआ, फङ्गस अनि त्यस पछाडि तपाईँको चाहिँ भाइरसको कारणले यदि एक्युट प्रकारको एकदम तीक्ष्ण प्रकारको छेरौटी लागेको छ, रगतमासी जस्तो देखिएको छ, आउमासी जस्तो देखिएको छ, यस्तो लक्षण देखाएको छ भने चाहिँ तपाईँले तुरुन्तै घरमा के गर्न सक्नुहुन्छ त भन्दा नुन चिनी पानी तताउनुहोस् 1 लिटर, हैन, 2-4 चम्चा तपाईँले चिनी हाल्नुहोस्, 1 चम्चा 1.5 चम्चा जति नुन हाल्नुहोस्, मजाले फिट्नुहोस्, 24 घन्टा त्यो पानी खान दिनुहोस्, जसको कारणले गर्दा डिहाइड्रेसन हुन पाउँदैन। र तपाईँले तुरुन्तै के गर्नु पर्यो त भन्दा यदि तपाईँको गोठमा एउटा होइन, दुईटा होइन, तिनवटा गाउँमा पनि यो खालको समस्याहरू देखिएको छ भने चाहिँ पशु स्वास्थ्य प्राविधिक पशु चिकित्सकसँग सल्लाह गरेर तपाईँले कुनै पनि सल्फा ग्रुपको औषधिहरू, होइन, अन्य अरू एन्टिबायोटिकहरू सल्लाह बमोजिम ल्याएर खुवाउनु पर्ने हुन्छ। त्यो सँगसँगै आयुर्वेदिक औषधिहरू डाइरो, होइन, नेब्लोन, यो औषधिहरू तपाईँहरूले खुवाउन सक्नुहुन्छ। र एकचोटि दुईचोटि खुवाउँदा यदि तपाईँको बाख्रामा भाइरसको कारणले, ब्याक्टेरियाको कारणले, फङ्गस, प्रोटोजोआको कारणले यदि छेरौटी गरिरहेको छ भने चाहिँ एकचोटि दुईचोटि दबाई खुवाउँदा पनि यदि निको भएन, रोकिएन छेर्न भने चाहिँ तपाईँले पशु स्वास्थ्य प्राविधिक अथवा पशु चिकित्सकलाई चाहिँ स्वास्थ्य परीक्षण गराएर औषधि उपचार गरेको खण्डमा चाहिँ निको हुन्छ। जे हुँदा पनि छेरौटीको औषधि जसरी हामीले खुवाइरहेका छौँ त्यो कारणले पनि तपाईँहरूलाई क्षति भइरहेको छ। यो कारणहरू तपाईँले आजको भिडियोबाट जुन बुझ्नुभयो अथवा एकचोटि हेर्नुहोस्, दुईचोटि हेर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। यी धेरै कारणहरूका आफ्ना आफ्ना लक्षणहरू देखिएका हुन्छन् र सबै प्रकारको गाईको गोबर जस्तोलाई पनि छेरौटी भन्ने, होइन, बाख्राको बडकौला यसो झुन्डेर आयो भने पनि त्यसलाई छेरौटी भन्ने, अब अलिक अलिक पातलो तर सुटिङ डाईरिया छैन भने त्यसलाई पनि हामीहरूले चाहिँ छेरौटी नै भन्ने, अनि एक्युट प्रकारको तीक्ष्ण प्रकारको छेरौटीलाई पनि छेरेको भन्ने र यो सबै लक्षणका आधारमा चाहिँ एउटै औषधि तपाईँले खुवाउनु भएको छ भने केही गरे पनि तपाईँको बाख्राले छेर्न छोड्दैन, रोकिँदैन। जस्तो जुकाको कारणले यदि छेरेको छ भने त तपाईँले जतिसुकै अन्य अरू औषधि खुवाएर जुकाको औषधि खुवाउनु भएको छैन भने छेर्न रोकिँदैन। यो चाहिँ तरिकाले तपाईँले बाख्रा पालनमा छेरौटीको उपचार गर्न सक्नुहुन्छ। र तपाईँले नियमित रूपमा नाम्ले जुकाको दबाई खुवाउने, हरियो कलिलो धेरै मात्रामा अन्न खोले कुँडोहरू एकैचोटि धेरै मात्रामा नदिने, होइन, नियमित रूपमा सङ्क्रामक रोग विरुद्धको खोपहरू लगाउने, होइन, र तपाईँले सकेसम्म बाख्रा पालन गर्दा बिमा गरेर पाल्ने गर्नुभयो भने तपाईँलाई बाख्रा पालनबाट क्षति हुने सम्भावना घटेर जान्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।